मैले चाहिँ कपाल काटिदिएको कस्तो देखिरहेको छ। नातिनी अनि हजुरआमा। गाडी चल्न लाग्यो, अब चाहिँ हामी जाने हो। अब एकै महँगो रहेछ कि, एकदम एक्सपेन्सिभ रहेछ।
कति पर्यो भन्नु न गाइस, यो 20 रुपियाँ अरे यो।
हाम्रो Hello guys, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरको प्यारी रोजी राणा मगर। अनि आज चाहिँ म फेरि कहाँ जाँदैछु भनेर हजुरले सोचिराख्नु भएको होला। अहिले चाहिँ म जाँदैछु मेरो गाउँ लमजुङ जान लागेको, किनभने चाहिँ मेरो हजुरआमा आउनुभएको थियो अनि अहिले चाहिँ पुऱ्याउन जान लागेको। अनि म मात्रै छैन, मेरो बहिनी पनि छ, सुषमा बहिनी। अनि
देखाइदिनु त यहाँ करेला समेतको मजा।
वाउ, कहाँ जाने यो करेला लिगेर।
करेला चोर्न मन लाग्यो तर अर्को करेला।
अनि ऊ हजुरआमा र मम्मी चाहिँ अगाडि पुगिसक्नु भइसक्यो। अनि अहिले चाहिँ हामी जान लागेको। अहिले चाहिँ हामी त आज खै केमा जान्छौँ, माइक्रोमा जान्छौँ कि गाडीमा जान्छौँ त्यो त थाहा भएन। मुगलिनको बाटो कस्तो छ थाहा छैन, हामी मुगलिन हुँदै जाने हो नि त गाइज, त्यही भएर I hope बाटोहरू एकदम राम्रो नै होस् भन्छु, राम्रोसँग पुगौँ। आज चाहिँ अब म मेरो गाउँहरूको कस्तो कस्तो हुन्छ, अब हजुरहरूलाई म रोपाइँहरू गरेको, धान रोप्न गएको, म आफू पनि रोपेको देखाउँछु, हेर्दै गर्नु होला, वेट गर्नु होला। म चाहिँ त्यो सबै गाउँमा बसिन्जेलमा के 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 लेख्छु सबै देखाउँछु हजुरहरूलाई। अब चाहिँ म जान पर्ने हुन्छ। मेरो झोला हेर्नु न यहाँ यत्रो छ। ल जाऊँ बहिनी, सरर लमजुङ लमजुङ भन्दै आएन। ल गाइस, अब चाहिँ हामी एकैचोटि उहाँ बस पार्क जानुपर्छ, त्यहाँ गाडी चढ्नुपर्छ अनि देखाउँछु ल। अब चाहिँ गाउँको भ्लग आउँछ साथीहरू, हेर्दै गर्नुहोला।
Stay down, guys.
Stay tuned guys,
Guys.
bye bye एकछिनको लागि। आमा हाई। हो, आमालाई नै हो पुऱ्याउन जाने। आमाको चाहिँ आँखाको अपरेसन भएको थियो, त्यही भएर कालो चस्मा लाउनु भएको छ, हो कि होइन? हो। ल जाऊँ अब घर। नातिनी अनि हजुरआमा, हो कि होइन? हो। अनि म यता छु फेरि ठुलो नातिनी। अब चाहिँ साथीहरू, तपाईँले चाहिँ एउटा कुरा नोटिस गर्नुभयो कि भएन? मैले चाहिँ कपाल काटिदिएको कस्तो देखिरहेको छ,
को
भनिदिनु होला कमेन्टमा, मलाई राम्रो देख्यो कि देखेन भनेर।
मोटी मोटी आयो भने
अहिले चाहिँ हामी यहाँ बाटोमा हिँड्दैछौँ हिँड्दैछौँ, यता आउँदैछन्, म चाहिँ यता हिँड्दैछु। 10 बजिसक्यो गाइस। के हो? यत्तिको आएर चाहिँ यहाँ चौतारीमा बस्न पर्ने हुन्छ। हामी चाहिँ यहाँ मम्मीलाई कुरिरहेको छौँ। मम्मीले चाहिँ यहाँ आमालाई खानेकुराहरू किनिदिने रे, त्यही भएर पसल जानुभयो अनि ल्याउँदै हुनुहुन्छ। मम्मी यता भनिसक्यौ, कस्तो फिल भइरहेको आज लमजुङ जाँदा?
खुसी लमजुङ जान पाउनु।
गाइज मेरो चाहिँ लमजुङ मामा घर हो, अनि म सानैदेखि नै म वहीँ हुर्केको, वहीँ जन्मेको भएर मलाई मेरो गाउँ भन्न आउँछ, त्यही भएर अब चाहिँ हामी अटोमा जान पर्ने हुन्छ।
यता अटो भन्नु
यहाँबाट बस पार्कसम्म अटोमा जाने, त्यहाँपछि गाडीमा जाने।
चिनेको गाडी हो क्या हाम्रो 150।
ल ल ल ल, अब गयौँ गाइज हामी चाहिँ।
ल यही दाइले ल्याइन्छ, पर्दैन नचिने मान्छे त।
ल ल गएँ। हाम्रो नारायणी चाहिँ यत्तिको बढिसक्यो गाइज, हेर्नु न, यो ठुलो भइसक्यो हौ। उता हामी बस्ने हो, त्यहाँ पनि यस्तो भइसक्यो। अब भोलि पर्सि यो बुद्धको मूर्ति पनि फुटाउँछ, यत्रो ठुलो भयो। ल गाइज, हामी चाहिँ यहाँ बस पार्क पनि आइसक्यौँ। हाम्रो चाहिँ यहाँ नारायणघाटको bus park, Pokhara bus park हो है यो चाहिँ। हाम्रो गाडी चाहिँ यो जाने। ला म त अलि यतै जानु पर्यो। आमा यता छु के म चाहिँ भित्र गर्मी भयो कि जाने 11 बजे अरे, त्यही भएर हामी चाहिँ म चाहिँ यहाँ बाहिर बसेर भिडियो लेख्दैछु गर्मी भएर।
चाहिँ भित्र राखिदिएको। हामी जाने गाडी चाहिँ यही हो। अब घर नजिकै वहीँ घर रोड अगाडि नै झर्ने गाडी हो त गइसकेछ बिहानै 9 बजे, हामी चाहिँ 10 बजे आयो। त्यही भएर चाहिँ हामी अब आधी बाटोसम्म जानुपर्ने हुन्छ। त्यहाँपछि फेरि अलिकति कति 5 मिनट जति अटोमा जानुपर्छ फेरि यो गाडीबाट झरेर। अब चाहिँ के के खाने हो, खानेकुरा किन्न जानु पर्यो अलिअलि। गाइज हामी चाहिँ यहाँ अमिलोहरू के के किन्न आएछौँ। खान त यहाँ के के हो के के मन थियो, तर पैसा छैन भन्न मिलेन। कुन खाने हो? यो हुन्थ्यो होला त,
जुन खाने होला।
एउटा खाम।
स्याउ खसेर आउनु।
यहाँ स्याउ खसेर टिप्दिउँ
कुन
है, छिटो रोज न एउटा।
यो कुन मनपर्छ तपाईँलाई त्यही लिनु न।
त छुट्टै लेख्छस्?
कति हो र अङ्कल यसलाई?
मलाई त मन पर्दैन यस्तो, अलिकति काठो पिरो अलिअलि अलि मनपर्छ त्यही हो।
तपाईँले एउटा अम्ले किन्नु मलाई।
ल एकछिन है, हामी यो खानेकुराहरू किन्नु पर्यो। कुन नखाएकोहरू पनि ट्राई गरौँ न, यति नै हुन्न कि फेरि झ्याउ लाग्छ। कुन खाने होला? एकछिन है, यहाँ कन्फ्युज भयो कुन किने, म फेरि किनेर देखाउँछु। हामीले खानेकुरा चाहिँ यति हो किनेको, एकदम यहाँ चाहिँ महँगो रहेछ कि, एकदम एक्सपेन्सिभ रहेछ गाइस।
यसलाई कति पर्यो भन्नु न। 30 रुपियाँ अरे यो।
त्यही भएर म नखाने, म एकैचोटि होइन म खाजा खाने ठाउँमा खान्छु बरु।
यसलाई कति किन्नु न, हाम्रो घरमा 30 रुपियाँमा आउँछ, यो 70 रुपियाँ अरे।
यसलाई 70 रुपियाँ अरे, पानीलाई चाहिँ 30 रुपियाँ अरे। भयो जे भयो नि। अब हामी चाहिँ अब जान लागेको है, गाडी चल्न लाग्यो। अब चाहिँ हामी जाने हो। अब एकैचोटि खै कता गएर रोक्छ थाहा छैन खाजा खाने ठाउँमा है। कस्तो फिल भइरह आज, कस्तो भइरह घर जान पाउँदा?
रमाइलो।
रमाइलो, खुसी लाग्यो। आमालाई चाहिँ खुसी लाग्यो अरे घर जान पाउँदा है। हाम्रो प्यारी आमा। गाइज अब चाहिँ हामीले अब जान लागेको, गाडी चल्न लाग्यो। अब चाहिँ म भिडियो बनाउँदिनँ होला, एकैचोटि खाजा खाने ठाउँमा झऱ्यो भने चाहिँ बनाउँछु है। साथीहरू हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइसक्यौँ। अब हामी चाहिँ यहाँ चटपट खान लागेको, चटपट हेर्नु न यहाँ।
अमिलो जस्तो।
अब चाहिँ हामी यहाँ खाइसक्यौँ। आमाले चाहिँ फ्रुटी खाएको होइन, हेरे हेरे भएर
त्यो देखाइदेऊ आमा, खै खालिसक्यो।
खाइसक्यो फ्रुटी। ए अब चाहिँ म चाहिँ चटपट खान लागेको, चटपट खाने अब जाने हो। अरू त यहाँ खासै केही नै खाएको छैन रहेछ, यिनीहरू नै हो। अब चाहिँ हामी खै उता गएर खायो भने खायो, नत्र भए थाहा छैन। अब चाहिँ म चटपट खान्छु ल,
5 रुपियाँ छ भन्न
एउटालाई दिनु
मिल्दैन यहाँ त, अहिले घर गएर भन्ने है।
गाडी जान्ला है, कुन चाहिँ गाडी हो?
ल म खान्छु है। गाइस हामी चाहिँ यहाँ यो गाडी कति हिँड्छ, हामी चाहिँ झरिसक्यौँ। अब चाहिँ हामी यहाँ खाजा खानु लागेको, यसो भोक लाग्यो त्यही भएर। अनि यहाँ हेर्नु न हामीले लिची किनेको कत्रो कत्रो हो लिची, आम्मामामा। हाम्रो उता त पाउँदैन त यत्रो त। यहाँ भिडियोमा चाहिँ सानो देखियो तर रियलमा चाहिँ यत्रो छ है, यत्रो बडो छ। अब चाहिँ हामी यहाँ खाजा खाएर फेरि घर जानुपर्ने हुन्छ, 5 मिनट लाग्छ अटोमा। लास्ट भोक लाग्यो, तर चाँडै आइपुग्यौँ हामी। 11 बजे हिँडेको, अहिले कति बज्यो, कति भयो टाइम? अहिले चाहिँ 2:27 भएछ।
2 बजेर 17।
अब चाहिँ खाजा खान्छौँ अनि जान्छौँ ल। अहिले देखाउँछु म के के खायो भनेर फेरि। होइन त आमा? हो, टिका पनि छैन,
हेरौँ नि बनाएर ल्याएको जिरो नि भइसक्यो त आउँदा आउँदा।
यहाँ छैन।
छैन, दुइटै छैन। अब घर गएर मम्मीसँग बोल्ने। मैले यो भिडियो यसरी गरेको त आमाले मम्मीसँग बोल्न मिल्दैन यहाँ। लगाइ हाम्रो चाहिँ मोमो पनि आइसक्यो यहाँ, आमाले खाने अरे यो यता, यो मैले।
तातो आमा, तातो भयो।
अब चाहिँ हामी खान्छौँ ल। तातो छ तर यो चाउमिन खाइदिनु कस्तो रहेछ है।
हामी यता खान्छौँ ल, मिठै रहेछ जोस। एकचोटि हामी कहाँ हो घुम्न जाँदाखेरि कस्तो थियो नि
त्यो खोलामा हुनु।
अब हामी खाएर भेट्नुपर्छ ल गाइस। एकछिन चाहिँ खाएर पनि सकिसक्यौँ गाइस। यस्तो छ, खाएर पनि सब सकिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। अब बहिनी हाम्रो बिल कति भयो भन्दैछ? हाम्रो बिल
कति भयो
हामी चाहिँ यहाँ जाने भनेर निस्केर आएको, तर अटो नै मान्छेहरू नै छैन हो। खै अटोको ड्राइभरहरू नै छैन त, कहाँ गए कहाँ गए, कति बेला हो अब घर पुग्ने। छ्या, यस्तो निन्द्राले झुलुम भए, टाउको नि दुखे है। ओइ खोज त मान्छे खोज, दिमाग खराब भइसक्यो। अघि त मैले सुनेकै थिएन के, हाम्रो उताको जस्तो अटो फ्याट्टा फ्याट्टा झै लगाइसक्यो हौ। बल्ल आउनु भएछ, अब चाहिँ हामी जान्छौँ है।
पछि
चल्नेको ल जाने बाटोहरू चाहिँ हजुर अलि यतै हो,
मुदलीको घर मेरो, मुदली कुमारको घर।
चिन्नुहुन्छ र? यतै हो। अहिले त्यहाँ म भन्छु नि त्यहाँबाट।
अलिकति छ त्यहाँ।
हामी चाहिँ यो सर्टकट बाटो आएको हो, उताबाट पनि पुगिन्छ, उताबाट चाहिँ सिधै घरै पुगिन्छ, यहाँबाट चाहिँ अटोमा जानुपर्छ।
यताबाट होला नि सिधै घर, उताबाट चाहिँ ढोग्ने भइहाल्छ।
उताबाट नि सिधै ठ्याक्कै गाडी सिधै उतै जान्छ बजार, यहाँबाट नि अब यहाँ त गाडी हुँदैन नि त। अनि कस्तो राम्रो देखिन अगाडि हेर्नु त।
के हो?
भिडियो बनाएको हो कि भिडियो होइन, युट्युबमा हाल्छु।
देखाउनु नि हामीलाई।
वाउ, हाम्रो लमजुङ गाउँ चाहिँ यस्तो राम्रो छ है। गाउँ भन्दाखेरि नि यो भ्यू हेर्नु न, भ्यू यता डाँडा छुट्टै हो, यो तनहुँ पर्छ, अनि यता चाहिँ लमजुङ। यो खोलाबाट छुट्यायो, उतापट्टि चाहिँ तनहुँ, यता लमजुङ। घर गएर भेट्न पर्ने हुन्छ। साथीहरू हामी चाहिँ घरमा नि आइसक्यौँ, आएर यहाँ बसिरहेछौँ। होइन त हामी चाहिँ आइसक्यौँ, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, टाउको दुखिया। अब आजको के कस्तो हुन्छ अहिले एकछिनमा फेरि पनि कन्टिन्यू गर्छु। अहिले चाहिँ म रेस्ट गर्छु गाइज है, हेर्दै गर्नु होला। आइसक्यो मान्छे। जङ्गल छ यता सबै, अलिअलि जङ्गल भन्दाखेरि हरियाली यहाँ। साथीहरू एकछिन रेस्ट गर्ने भनेको फेरि यहाँ कोक आइपुग्यो है। कोक भनेपछि त उठ्नै पर्यो होइन, कोक भनेपछि त निन्द्रा पनि खोइ भनेर उठिहाल्छ। यता गाउँतिरको हरियाली देखेर म पागल भएँ। उतै आमा ओइ त्यो कस्तो आँप हो, रोक्नै म आँप देखाउँछु।
सुपारी आएको,
कस्तो आँप हो र यो डल्लो डल्लो।
सुपारी आएको चोर्दैन रहेछ नि मान्छेहरूले।
तर के गर्ने, म खान सक्दिनँ,
उतातिर भएको त चोरेर भ्याइसक्थ्यो होला।
अमिलो हुन्छ, म खान सक्दिनँ। मलाई चाहिँ गुलियो गुलियो मात्रै मनपर्छ। अब यो गाउँघरतिर आएपछि कुखुरा कराउने, बाख्रा कराउने। हामी चाहिँ आइसक्यौँ, यहीँ नै हो। स्वागत छ तिमीलाई मेरो
स्वागत छ तिमीलाई।
गाइज। म चाहिँ अब गाउँघरको भिडियोहरू यस्तै हो। बाबु एकछिन गीत बन्द गर त ल। म चाहिँ एउटा मान्छेलाई देखाउँछु, यो चाहिँ मेरो साथी हो, पहिला सानोदेखिको। भन्न यहाँ हाई भन्,
हाई।
कस्तो लाग्यो मेरो युट्युब च्यानलमा आउँदा?
एकदम राम्रो लाग्यो।
त्यो चाहिँ मेला जान लागेको अरे, देखाइदिएको कि मेरो भिडियोहरू हेरिराख्दो रहेछ, त्यही भएर देखाइदिएको त्यसलाई नि। अब हेर्छ घर गएर।
खोतरी खोतरी हेर्छ कता छु म।
अब चाहिँ फेरि सुत्न पर्यो एकछिन, निन्द्रा। साथीहरू म चाहिँ सुतेर नि उठिसकेँ। म त एकछिन सुत्छु भनेको निदाइछु, भर्खर उठेको। अब चाहिँ फेरि फ्रेस हुन पर्ने हुन्छ। यति सुत्दिएको आएर फ्रेस पनि कस्तो भइरह होला यार। अब चाहिँ म मुख धुन जानु पर्यो, झर्नी लाग्यो छ। कस्तो उठेपछि मुख सुतेर उठ्यो भने त यस्तो अल्छी लाग्छ। ल अब चाहिँ म मुख धुन जान्छु। म एकछिनमा कन्टिन्यू गर्छु ल। म यहाँ लिची खाएर नि यहाँ फाल्न लाग्यो, यतै फालिदिन्छु। ल गाइज म एकछिन मुख धोएर आउँछु ल। म चाहिँ मुख धोएर पनि फ्रेस भएर पनि आइसकेँ गाइज। यहाँ चाहिँ आमा सुतिरहनु भएको छ, हामी यता छौँ। ओ अँधेरो भयो के हो बहिनी,
हेरेको के
कुन
के देखि आएर?
आमा
अँधेरो देख्थ्यो मान्छे चाहिँ गोरी गोरी तल्के जस्तो देख्थ्यो।
अब मान्छे त गोरा आउँछ, ब्याकग्राउन्ड चाहिँ कालै आउँछ। अब कालो यहाँ अँधेरो बसेपछि झ्याउ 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 कराइसक्यो अँधेरो हुनलाई। के हो के हो खान मन लाग्यो गाइस, तर के हो खानेकुरै छैन, सकियो।
खाना के र?
केरा आम खान मन लागेन के, अरू नै बजारको के हो के खान मन लाग्यो।
पनि ल्याइदिन्छ
कहाँ गएछ त्यो भाइ?
खोज्छ जान्दै
त्यो बाबुलाई पठाउनु हुन्थ्यो नि है के के किन्नलाई। अब के खाने होला गाइस।
भन्छ केही खाना मन छैन।
आजको भिडियोहरू चाहिँ यस्तै यस्तै हो। अब भोलिबाट हामी चाहिँ पुरा खेतमा रोप्न गएको भिडियोहरू आउँछ गाइस, होइन?
हो।
यहाँ बसिन्जेल ए अब ध्वस्ता काम गर्नुपर्छ,
यसरी
खाजाहरू बनाउने अनि खेतमा रोप्न जाने, त्यस्तै हो। अब यहाँ बसिन्जेल म के के हुन्छ त्यो सबै भिडियोमा ल्याउने कोसिस गर्छु। सकेसम्म म यहाँ कति दिन बस्छु त्यति दिनकै म भिडियोहरू हाल्ने कोसिस गर्छु हजुरहरूलाई। एकदम कता कताको हुन्छ नि, एकदम इन्जोय गराएर हेराउने छु, तपाईँहरूलाई देखाउने छु भन्दै अब चाहिँ म
बिदा हुन चाहन्छु।
होइन
के हो त?
खानेकुरा किन्न जाने भनेको भाइ नै आएन कि अहिले एकछिनमा पक्नु है गाइजहरू। म यहाँ खानेकुरा हेर्न पर्यो, छैन भने किन्न जानु पर्यो, अनि बल्ल अहिले खाएर फेरि आउँछु म। को त्यता केटीहरू आउँदैछन् कि एकछिन लगाएँ, फेरि अहिले एकछिनमा कन्टिन्यू गर्छु। Stay tune guys. Guys हामी चाहिँ यत्तिकै गफ गर्दै बसिरहेको छौँ बहिनीहरू भएर।
भलङ।
यहाँ बहिनीहरू त्यही गफ गर्दैछु। यता कोही सुतेर पुगेकै छैन, अनि यता मेरो फेरि अर्को बहिनी यत्तिकै बसिरहेको छौँ।
हेलो।
आमा जति बेला नि यताउता यताउता हिँड्ने हिँड्ने के
म यहाँ झुल खोजेको क्या
देखेन कि देखेन।
खै
के रे?
तिमीहरूले बात मार्ने
ल ल ल ल खोल्नुहोस्, ए खोज्नुहोस्। अब चाहिँ हामी एकछिनमा खाना
आमा बोल्थ्यौ दिदीसँग बोल्ने हो
यो कहिलेकाहीँ टङ स्लिप हुन्छ के फेरि।
है।
अब चाहिँ हामी एकछिनमा खाना खान पर्ने हुन्छ, अहिले त्यहाँदेखि सुत्न पर्ने
ल
भात खाइ कान्छे।
हुन्छ गाइज। गाइज हाम्रो चाहिँ खाना पनि आइसक्यो। यी मासु अनि काँक्रा अनि साग, कस्तो मिठो लाग्यो?
साग
यता मामाले खाँदै हुनुहुन्छ, उता भाइ, यता माइजू, अनि म यहाँ छु।
मम्मी, मम्मी,
माइजू त चिसोको बर्तन पकायो।
मम्मी,
चिसो
मम्मी
है। अब चाहिँ हामी यो सक्छौँ अनि फेरि भेट्छौँ।
ल साथीहरू, हामी चाहिँ खानाहरू खाएर पनि भित्र आइसक्यौँ। अनि म चाहिँ एकछिन अलिअलि एडिट गर्न थियो, त्यो एडिटहरू पनि भ्याइसकेँ। अनि त्यहाँपछि यहाँ सुषमा बहिनी चाहिँ यत्तिकै बसिरह, हामी यत्तिकै गफ गर्दै बसिरहेको थियौँ। अब चाहिँ सुत्न पर्ने हुन्छ गाइज, 10 11 10:30 भइसक्यो।
झुलै फेला पारिएन, त्यो मैले टाँगे झुलै छैन।
अनि यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने, मेरो च्यानल हेर्नुभएको छ भने, यदि मेरो भिडियो हेर्नुभएको छ भने मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै रह्यो। अनि अब चाहिँ सुत्न पर्ने हुन्छ, अब चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा पर्खिनु होला है। अनि अब चाहिँ अर्को अर्को भिडियोहरू आउँछ, गाउँमा भएको भिडियोहरू। मैले आज गाउँ त देखाइनँ, अब सबै यस्तो हरियाली छ, अनि कसरी देखाउने हो यस्तो न यो हरिहरू रे हरियाली नभएको भए चाहिँ गाउँ छ्याङ्गै देखिन्थ्यो। अहिले चाहिँ यो हरियालीहरू भएर यो रुखहरूले छेक्या, अनि अब गाउँ देखाउन त अलि उतै उतै जानुपर्छ। अनि अब मिल्यो भने चाहिँ म गाउँहरू पनि देखाउँछु, नत्र भए यतिकै अब हुन्छ नि खेतहरू रोप्न गएको यताउताको भ्लगहरू आउँछ। स्टे ट्युन गाइज भन्दै अब चाहिँ म बिदा माग्न पर्ने हुन्छ भन्दै अब बाई बाई गाइज। ल
बाई।
ल बाबु बाई गरिदेऊ,
बाई।
आमा bye, bye bye guys, thank you for watching.